दर्शकवृन्द नमस्कार, टिभी अन्नपूर्णमा यहाँलाई स्वागत छ। म तुलसी अर्याल। अहिले देशभर 2075 सालको एसइई परीक्षा सञ्चालन भइरहेको छ। प्रदेश नम्बर 2 मा त दुईटा विषयका प्रश्नपत्र नै आउट भएका छन् भने देशका विभिन्न भागहरूमा चिट चोराउने गतिविधि पनि भइरहेको छ। शिक्षा जस्तो गम्भीर विषयमा यस्ता अनैतिक क्रियाकलापहरू कहिलेसम्म? यस विषयमा आम जनतासँग केही कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आउनुहोस्, उहाँको कुराकानीतर्फ लागौँ।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
हजुरको शुभ नाम?
नन्दलाल अर्याल।
एसइई परीक्षा चलिरहेको छ, प्रश्नपत्र पनि लिकहरू भइरहेका छन्, चिट चोराउने काम पनि भइरहेका छन्, यस्ता गतिविधिहरू भइरहेका छन्, यसमा चाहिँ के भन्नुहुन्छ त?
यो सुरक्षाको चुनौती दिएको हो र यसमा अनि अलिकति चिटहरू चोराउने यो जुन त्यहाँभित्रको जुन छ नि उनीहरूले पैसाको प्रलोभन परेर पनि त्यो हुनसक्छ। त्यस्तो
प्रश्नपत्रहरू चाहिँ इक्जाम अगाडि नै लिक भइरहेछन् प्रदेश नम्बर 2 मा सामाजिक विज्ञानका सब्जेक्टहरूका, होइन? के भन्नुहुन्छ यसमा चाहिँ?
यो साह्रै नराम्रो चिज हो, यसरी हुनु नहुने हो। यसलाई सुरक्षाको चुनौती दिएको जस्तो लाग्छ मलाई त लिकेज हुनुमा।
अब यो चिट चोराउने कार्य भनेको चाहिँ एकदम वास्तवमा यसलाई चाहिँ रोक्नै पर्छ र सम्बन्धित निकायबाट यसलाई सही तरिकाले मोनिटरिङ गरेर यसलाई चाहिँ एकदमै टोटली रूपमा रोक्नु नै जरुरी छ। यसले त वास्तवमा बच्चाहरूको भविष्य, त्यसबाट आएको प्रडक्टहरूको भविष्य त वास्तवमा ठिक हुँदैन, राम्रो हुन्न, होइन? यसलाई रोक्नु नै जरुरी हुन्छ।
के कारण चाहिँ प्रश्नपत्रहरू यसरी लिक भइरहेछन् जस्तो लाग्छ तपाईँलाई?
अब मान्छेको आफ्नो नियतको कारण हो कि होइन, अलिकति अब प्रलोभन हो कि के हो, यसमा खासै भन्न त सकिँदैन होइन। तर पनि यो तरिका चाहिँ ठिक भएन।
शिक्षा जस्तो गम्भीर विषयमा अनैतिक क्रियाकलापहरू पनि भइरहेका छन्, होइन? अब शिक्षा मन्त्रालय चाहिँ यसको निकाय चाहिँ, होइन, के भन्नुहुन्छ, के सल्लाह सुझाव छ?
शिक्षा मन्त्रालयको त यसको ठुलो गल्ती हो। यसमा निगरानी शिक्षा मन्त्रालय राख्नुपर्ने हो, तर राख्न सकेको छैन।
यसमा अब हुन त वास्तवमा कानुनले चिट चोराउ भनेर त काहीँ भनेको छैन होइन, तथापि यसलाई चाहिँ मोनिटरिङ गर्ने कार्यलाई चाहिँ अलिकति एकदम तगडाका साथ अगाडि बढाउनुपर्छ।
अब यसलाई कसरी सुधार गर्न सकिन्छ जस्तो लाग्छ?
यसलाई सुधार अब यो आफैमा सुध्रिने कुरा हो। सुधार त शिक्षा मन्त्रालयले राम्रोसँग रेखदेख गर्नु पऱ्यो र सुरक्षा निकायले पनि राम्रोसँग रेखदेख गर्नु पऱ्यो मेरो विचारमा।
परीक्षामा यसलाई चाहिँ गोल्डन गेट पनि भनिन्छ यसलाई, होइन, अलिकति आइरन गेट पनि भन्ने गरिन्छ। प्रश्नपत्र लिक भइरहेको छ, होइन? प्रश्नपत्र लिक हुँदाखेरि चाहिँ यसले कतिको असर पार्छ जस्तो लाग्छ?
धेरै पार्छ नि। अब स्टुडेन्टहरूले दोहोऱ्याएर इक्जाम दिन परिराखेको हुन्छ, अनि त्यस पछाडि अब इक्जामभन्दा अगाडि नै क्वेसन पेपर लिङ्क भएपछि त्यो अब आफ्नो कति त्यो आफ्नो गर्न सक्ने लेभल कत्रो छ आफूलाई थाहा नै हुँदैन नि, कति ग्रेड आउँदो रहेछ त्यो त पहिल्यै क्वेसनै लिङ्क भएपछि के थाहा हुन्छ र।
अब के आफूले मेहनत गरेको केही भ्याल्यु नै हुँदैन नि त्यसरी लिक भएपछि त। अब अलिकति हुन्छ नि, अब स्ट्रिक्ट गर्न पर्ने हो, कसरी लिक भयो त्यो त थाहा भएन। जे भए नि अब स्टुडेन्टहरूलाई नराम्रो हुन्छ, त्यही हो।
अब चिट चोराउने परम्परा पनि छ, होइन? तपाईँलाई थाहा पनि छ होला, तपाईँ यो पार पनि गरेर 11 ग्रेडमा हुनुहुन्छ अहिले, होइन? के भन्नुहुन्छ यसलाई? यो चाहिँ अब परीक्षाको बेलामा चिट चोराउने, प्रश्नपत्रहरू लिक गर्ने चाहिँ यो ठिक छ या छैन? यहाँ चाहिँ नेपाल सरकारको या कुन चाहिँ निकायको चाहिँ कमजोर देख्नुहुन्छ तपाईँ यहाँ चाहिँ?
अब त्यो त चिट चोराउन त टिचरहरूले पनि अब हुन्छ नि अलिक टाइटै गर्नुपर्छ इक्जाम सेन्टर, किनभने अब आफ्नो आफ्नो लेभल कति छ, आफ स्टुडेन्टको लेभल कति छ त्यो हेर्न पऱ्यो नि त। अनि रिजल्ट भनेको त एकदम फेयर हुनपर्छ, त्यो चिट चोरेर यता त्यता त्यस्तो गर्न हुँदैन कहिले पनि, टिचरहरूले नै ध्यान पुऱ्याउन पर्छ यसमा।